तपाईँकोबाट हो कि हाम्रो प्रेमजीबाट हो?
हजुर।
हाम्रो भाइ पनि अब युट्युबर हो नि त, चट्ट हाल्नु पर्यो।
हजुर, होइन, मैले त्यस्तो उयो चाहिँ गर्नु, त्यो लाइभ मात्रै हाल्दै। हामी तिनजना दाजुभाइ आज के अरे पल्टा सिसालिङ गुम्बाको उद्घाटन कार्यक्रममा अहिले हामी छौँ। हामी दाजुभाइ तिनजना छौँ अहिले। आज उद्घाटन कार्यक्रम अब केही क्षणमा सुरु हुनेछ है।
यहाँहरू सम्पूर्णमा त्यसैले कुन्चो सुन्दर ससलो हाम्रो चाहना विश्व शान्तिको कामना भन्ने मूल नाराका साथ आसन क्रमलाई चाहिँ यहीँ राख्दै फेरि म कार्यक्रममा अगाडि बढाउन म गइरहेको छु।
नमस्ते साथीहरू, आज यो
आजको हाम्रो सम्पूर्ण प्रमुख अतिथिज्यू र मञ्चमा आसीन विशेष अतिथिज्यूहरूलाई खदाद्वारा उहाँलाई खदाद्वारा सम्मान गरिदिनु हुन म बिमला गुरुङज्यूलाई अतिथिज्यूहरूलाई खदा लगाइदिन म विनम्र अनुरोध गर्दछु।
पल्टा सिसालिङ गुम्बाको आज हरेक वर्ष हुने कङ्गग्युर उद्घाटन कार्यक्रमको आज पहिलो दिन हो है साथीहरू। अब पनि हुनुहुन्छ समितिको अध्यक्ष होइन, अनि टोल विकास समितिको अध्यक्ष भाइ पनि हुनुहुन्छ सोमबहादुर गुरुङ भाइ। घर जा, घर जा, घर जा, कहाँबाट?
र म आसन ग्रहणको क्रमलाई फेरि जोड्न चाहेँ। घान्द्रुक समाजका संस्थापक अध्यक्ष र वयोवृद्ध सुबेदार मिनबहादुर गुरुङज्यूलाई पनि अगाडि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। र घान्द्रुक समाजका पूर्व अध्यक्ष सुबेदार सुदर्शन गुरुङज्यूलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। र विशेष अतिथिको हाम्रो श्रद्धेय यस गुम्बाका चाहिँ प्रिन्सिपल श्रद्धेय खेम्बो पेमा दोर्जेज्यूलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। र आसन ग्रहणको क्रममा यस गुम्बाका धर्मगुरु लामा उर्गेन गुरुज्यूलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। सम्पूर्ण अतिथिज्यू र हाम्रो श्रद्धालु भक्तजन उपासक उपासिकाज्यूहरूमा सम्पूर्ण राष्ट्रिय गानमा सारिक भइदिनु न म सबैमा अनुरोध गर्न चाहन्छु। म कति पनि ढिलो नगरिकन फेरि म एउटा आसन ग्रहणलाई अगाडि जोड्न चाहेँ। हाम्रो यस गुम्बाका एकदम शुभचिन्तक धेरै हुनुहुन्छ, तर विशेष गरी अहिले पनि मञ्चमा आई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र आसन ग्रहणको क्रममा हङकङबाट पाल्नुहुने सरस्वती गुरुङज्यूलाई पनि मञ्चमा आई विशेष अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु।
र पल्टा छिलिङ गुम्बाका चाहिँ हाम्रो सल्लाहकार, वरिष्ठ सल्लाहकार शान्तादेवी गुरुङ ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। र म अगाडि कार्यक्रम अगाडि बढाउँदैछु। अगाडि बढाउने क्रममा यस गुम्बाका पल्टा छिलिङ गुम्बाका उपाध्यक्ष सुब्दार बुद्धिबहादुर गुरुङज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद। मेरो नमस्कार। छ्याजालो टासी दले। यस कणकाशी छलिङ गुम्बाका अध्यक्ष पूजनीय मुख्य अतिथि सम्माननीय भूपू राज्य मन्त्री तुल र आजका विशेष अतिथि समाजसेवी रत्न गुरुङज्यू, घान्द्रुङ समाजका अध्यक्ष श्री गोकुल गुरुङज्यू, बुद्ध समितिका अध्यक्ष श्री सोमबहादुर गुरुङज्यू, घान्द्रुङ आमा समूहका अध्यक्ष श्रीमती प्रेम कुमारीज्यू, मिनबहादुर गुरुङज्यू, मिन गुरुङज्यू, पदाधिकारीहरूज्यू र पत्रकार मित्रहरू, दिदी बहिनीहरूमा यो चौबिसौँ पटक प्रत्येक वर्ष जस्तै यस वर्ष पनि सर्पवर्ग धुनलोको पुनित अवसरमा 10 दिने कार्यक्रम 2081 पुस 1 गतेदेखि पुस 10 गते तथा तोनाम घोसुङ पूजामा हजुरहरूलाई सम्पूर्ण पाल्नुहुने हजुरहरूलाई श्रद्धालु भक्तजनहरूमा कल्पकाशी छलिङ गुम्बा स्वागतम स्वागतम। धन्यवाद।
धन्यवाद हाम्रो उपाध्यक्षज्यू सुब्दार बुद्धिबहादुर गुरुङज्यूलाई उहाँको स्वागत मन्तव्य राखेर अतिथिज्यूबाट शान्ति दीप प्रज्वलन गरी लागि हाम्रो प्रमुख अतिथि सम्माननीय पूर्व राज्य मन्त्री तुलबहादुर गुरुङज्यू, विशेष अतिथि समाजसेवी श्रीमती रत्न गुरुङज्यू र टोल सुधारका अध्यक्ष सोमबहादुर गुरुङज्यू र चाहिँ वयोवृद्ध मिनबहादुर सुब्दार मिनबहादुर गुरुङज्यू र मिन गुरु अगाडि गएर चाहिँ शान्तिदीप प्रज्वलन गरी चाहिँ कार्यक्रम सम्पन्न।
ओइ गर्जा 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 ए गर्जा साथीहरू यहाँ ए
धन्यवाद श्रद्धेय खेम्पो गुरुज्यूलाई। र म कार्यक्रमलाई अगाडि बढाउँदै
हजुर ए पख्नु है अहिले एकछिन।
श्रद्धेय मेन गुरुबाट शरणगमन र पञ्चशील चाहिँ दिनुहुन म श्रद्धेय गुरु मेन गुरुजीलाई विनम्र अनुरोध गर्दछु।
यानीद भूतानि। साधु साधु साधु। तथागत भगवान बुद्धप्रति वन्दना, मङ्गल होस् भन्ने कामना गरेर भगवान बुद्धलाई, धर्मलाई, सङ्घलाई शरणगमन गरेर हामीले पञ्चशील पालन गरिकन यो पूजाको अवधिसम्म हामीले यो पूजालाई सफल गर्ने अधिष्ठानको लागि तपाईहरूले हामीलाई सहयोग गर्नुभएको छ। त्यसकारण अवश्य पनि यसको पुण्यको प्रभावले हामीले चार अपायमा जन्म लिनु पर्दैन। त्यसकारण सबै पितृहरूलाई सम्झेर दुईटा हात जोडेर बुद्ध धर्म सङ्घप्रति शरणगमनको लागि तयारी हुनुहोस्। दुईटा हात जोड्नुहोस् र त्यो बुढा औँलीलाई भित्र हाल्नुहोस्। त्यहाँ एउटा मन्दिर जस्तो बन्छ, त्यहाँ भगवानलाई राख्नुहोस्, मनलाई राख्नुहोस्। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि। चोरी गर्ने भनेको अर्थ चोर औँलो छ नि, चोरी गर्ने छैन भनेर तोरो औँलोलाई च्याप्प समात्नु, समात न तोरो छाउ औँलो पियासो सुरु तयार, चोरी गर्ने छैन। ल बेविचार नगर्ने भनेपछि बुढा औँलो, यो माथिको बिच औँलीलाई बेविचार गर्ने छैन भनेपछि। यस्तै प्रकारले यो भमरीमा कुन बेला कता के भइहाल्छ केही पनि थाहा छैन। अबको छोरा नातिले हाम्रो यो कुरा लिँदिन कि लिन्न भन्ने कुरामा बडा शङ्कास्पद कुरा छ। त्यसकारण आज आइटीको जमाना छ, क्युआरको जमाना छ, सबै इन्टरनेटको माध्यमकोबाट भएको हुनाले अब डोनेसन पनि इन्टरनेटबाट आउन थालेको छ, क्युआर सिस्टमबाट जम्मा हुन लागेको छ। यस्तो जमानामा अब यो बुद्ध धर्म पनि क्युआर सिस्टममै पठाउन पर्ने पो हो कि कसरी चाहिँ हाम्रो मान्छेलाई उहाँ गएर उनीहरूले बुझ्न सक्छ, छोरा नातिले पनि हाम्रो यो पल्पसी छेलिङ गुम्बाको 24औं कार्यक्रम उनले हेर्न सकोस् भनेर हामीले नेटको माध्यमबाट पनि लाइभ प्रसारण हामीले गरिरहेको छ। त्यसकारण हाम्रो कङ्ग्युर पाठले हामी यहाँसम्म पुगेका छौँ। थोपा थोपा लगाएर 100जना विद्यार्थी यहाँ लानु धर्म पाल्दाखेरि त हामी सक्दैनौँ, हेर्दैन ठुल्ठुला ल्यापटपको माध्यमबाट। यो प्रतिस्पर्धा जमानामा सबैभन्दा ठुलो कुरा हाम्रो यो धर्म कर्म संस्कार संस्कृति। देशमा भएकाहरूले पनि तपाईँले अलिकति दान यहाँ पठाइदियो भने यो 100जना लामाहरूले पढेर यो शासनलाई धान्न सक्छन्। त्यसकारण पल्टसी छुलिङ गुम्बाको एउटै मात्र उद्देश्य, हामी तमुभित्रको संस्कार संस्कृति कसरी बचाउने, बुद्ध धर्म सङ्घलाई कसरी बचाउने, हाम्रो समाजलाई कसरी चाहिँ धर्ममा डोलाएर नैतिक मान बनाउने। विद्यालयमा पनि धेरै अब्जेक्सनहरू आइरहेको मैले सुने। जे जस्तो भए पनि हामी सबैले सहयोग गर्नुपर्छ भन्ने मैले अनुरोध गरेँ। र अर्को कुरा, विश्वविद्यालय लुम्बिनी विश्वविद्यालयले गण्डक प्रदेशमा पनि एउटा बौद्ध अनुसन्धान केन्द्र राख्नुपर्छ भन्ने पहलमा मैले पुसको 20 गते एउटा अनुसन्धान केन्द्र पोखरामा राख्नुपर्छ भनेर हामीले चाहिँ पहल गरेर एउटा बिहारमा रहेर मेरो विपसना मार्ग ध्यानका कार्यक्रम भएको हुनाले तपाईँहरूको बिचमा म अहिले आउन सकिरहेको अवस्था छैन। आवश्यकता पऱ्यो भने हामी आउँछौँ, माथि नै ड्युटी छ।
पल्टासी छलिङ गुम्बाको के अरे सचिव,
फेरि पनि लामा गोपाल सार्ने सबैलाई हर्ष उल्लासको साथमा सबैको इच्छा पुरा होस् भनेर अलिकति भगवान्कै वचनमा म शुभ आशीर्वाद दिन्छु।
पल्टासी छलिङ गुम्बाको सचिव हुनुहुन्छ है उहाँ, हाम्रो के अरे पूर्व लामा चिजा गुरुङ है।
हजुरले चाहिँ हात जोडेर उसलाई स्वीकार गरिदिनु होला। सभ्भे त्यो विभजन्तु शोको रोगो विनाशतु।
र शुभकामना मन्तव्यको क्रममा आफ्नो छोटो मन्तव्य राखिदिनु हुन टोल सुधारका अध्यक्ष सोमबहादुर गुरुङज्यूलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद।
यस कार्यक्रमका अध्यक्ष एवं टासी पल छोइङ गुम्बाका सञ्चालक धर्मगुरु श्री गोपाल लामाज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो श्रद्धेय नेता पूर्व राज्य मन्त्री तुलबहादुर गुरुङज्यू र विशेष अतिथिको रूपमा उपस्थित हाम्रो रत्न म्याडम र व्यासमा आमन्त्रित धर्मगुरु, समाजका विविध पदमा आसीन व्यक्तित्वहरू र यस विद्यालयका सेम्पू गुरुहरू, विद्यार्थी भाइ बहिनी र यस कार्यक्रमलाई सफल बनाउन उपस्थित घान्द्रुक समाजका विभिन्न व्यक्तित्वहरू, आमाहरू, बुवाहरू, दाजुभाइ दिदीबहिनी र घान्द्रुक समाज र पल्टासी छोइङ गुम्बाको सहकार्यमा प्रत्येक वर्ष पुस 1 गतेदेखि 10 गतेसम्म हाम्रो बौद्धावलम्बीहरूको ठुलो चाहिँ नि पूजा उहाँहरूले चाहिँ नि सधैँ आयोजना गर्नुहुन्छ। यसले निश्चित रूपमा तपाईँ हामीलाई बुद्ध धर्मप्रति आस्थावान र बुद्धको चाहिँ नि ज्ञानहरूलाई हामीले अनुसरण गर्ने, प्रचार प्रसार गर्ने र हामीले झुकिएर भुलेर गरेका चाहिँ नि कुकर्म र तपाईँको चाहिँ नि पापहरूलाई यहाँ पूजामा उपस्थित भएर यो धर्मको ज्ञानहरू सुनेर हामीले गरेका चाहिँ नि गल्ती कमजोरीहरूलाई यसले चाहिँ नि निविटन्न पार्न सहयोग गर्नेछ भन्ने मैले आशा लिएको छु। र म यो बुद्ध शान्ति टोल सुधार समितिको अध्यक्षको नाताले हाम्रो धर्मगुरुले गरेको जुनै पनि कार्यहरूको लागि हाम्रो टोल सदा एकबद्ध छ र उहाँको चाहिँ नि सकारात्मक सोचहरूलाई सहयोग गर्न हामी सदैव तत्पर छौँ। र चाहिँ नि यो बुद्ध धर्मप्रति एउटा विद्यार्थीहरूलाई विभिन्न जिल्लाबाट यहाँ विद्यार्थी आउनु भएको छ, पढ्नु भएको छ र यसको सङ्ख्या मैले बढ्दो देखिरहेको छु। नेपाल सरकारले सञ्चालन गरेको गाउँघरका स्कुलहरू चाहिँ नि अहिले बन्द हुने स्थितिमा छ र सरकारले त्यसै चाहिँ तपाईँको चाहिँ नि रोजगारको रूपमा शिक्षकहरूलाई चाहिँ तपाईँको तलब खुवाइरहेको हामी देख्छौँ। तर उहाँले यहाँ विभिन्न निकाय, विभिन्न चाहिँ संस्थाहरूबाट एउटा सहयोग र आफ्नो चाहिँ नि तपाईँको समाजको सहयोगले यति धेरै विद्यार्थीहरू उत्पादन गरिराख्नु भएको छ। यो चाहिँ नि घान्द्रुक समाज र पल्टासी छोइङ गुम्बालाई जुन गुम्बाको चाहिँ नि गौरवको विषय हो र चाहिँ नि यहाँबाट उत्पादित विद्यार्थीहरूले आफ्नो गाउँमा बुद्ध धर्म सम्बन्धी क्रियाकलापहरू र हाम्रो गुरुङ संस्कार अनुसार गरिने क्रियाकलापहरू र बुद्ध धर्म के हो, गुरुङ संस्कार के हो भन्ने कुरा हाम्रो गाउँघरका हाम्रो गुरुङ समुदायमा चाहिँ नि उहाँहरूले चाहिँ नि एउटा प्रचार प्रसार र कार्यहरू गरिराख्नु भएको छ। र अहिले मैले धेरै देख्छु हाम्रो विशेष त हाम्रो महिला दिदीबहिनीहरू, आमाहरू विशेष त यो धर्मप्रति धेरै आकर्षण बढेको छ। यो चाहिँ गौरवको कुरा हो। र यसले के गराउँछ, मान्छेलाई एउटा ध्यान बढ्ने, एउटा चाहिँ तपाईँको चाहिँ नि ज्ञानको विकास भएको छ। यसले स्वाभाविक रूपमा हाम्रो स्वास्थ्यलाई पनि फाइदा हुन्छ। र यो चाहिँ नि कङ्ग्यु पाठको पूर्ण सफलताको म हार्दिक हार्दिक कामना गर्दै म मेरो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय बुद्ध धर्म।
धन्यवाद हाम्रो टोल सुधारका अध्यक्ष सोमबहादुर गुरुङज्यूलाई। गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
सम्पूर्णले जोरदार ताली बजाइदिनु होला।
ल यता हेर, यता ल। ए ल ल ल ल ल ल भरे हालिदिन्छु है, भरे। ल ल धन्यवाद।
पूर्व राज्यमन्त्री तुलबहादुर गुरुङज्यूको दीर्घायु र सुस्वास्थ्यको पनि हामी पल्टासिलिङ गुम्बा हामी कामना गर्दछौँ। धन्यवाद। आजका प्रमुख अतिथिज्यू सम्माननीय पूर्व राज्यमन्त्री तुलबहादुर गुरुङज्यूबाट अतिथिको उद्घाटन मन्तव्य व्यक्त गरिदिन म निवेदन गर्दछु। सबैले जोरदार ताली बजाइदिनु होला।
23औं वर्ष पुरा गरेर 24औं वर्ष विश्व शान्ति स्थापनाको निम्ति आयोजना गरिएको यो महापूजा महायज्ञ को संसारको सन्दर्भमा यो संयोग पारेर कार्यक्रमको आयोजना गर्नुभएको छ।
मैले देखिनँ त अनि।
गोपालहरू अनि धर्मगुरुहरू
हँ?
र त्यस
हँ? हिँड्दैन अचेल।
अनि धर्मगुरुहरूको सन्दर्भमा आफूलाई बौद्ध शिक्षा हासिल गरेछन्। यहाँ स्थापित विद्यालयमा पठन पाठन गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो दिलैदेखि हार्दिक अभिवादन गर्न चाहन्छु र यो लोस गरिएको उहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धर्मको बारेमा धर्मगुरुहरूको सङ्घ शरणं गच्छामि। तिनवटा भनाइ।